संघीय संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको नेकपा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिममा वर्तमान सत्ता समीकरण मार्फत नागरिक उन्मुक्ति पार्टीलाई समर्थन नगर्ने र काङ्ग्रेस केन्द्रित समीकरणलाई समर्थन गर्ने नेकपा एकीकृत समाजवादीको कदम अराजनैतिक प्रवृत्ति भएको बताएका छन्। समाजवादीको यो कदमले विपक्षीहरूको आशा पलाएको र जनतालाई निराश पारेको ओलीको भनाइ छ। उनले कम्युनिस्ट पार्टीको साइनबोर्ड राखेर काम चाहिँ समाजवाद पक्षधरहरूको विपक्षमा गरेको आरोप समेत लगाए।
एउटा नयाँ समीकरण हामीले बनाएका छौँ। हामीलाई थाहा छ अराजनैतिक प्रवृत्ति बहुतै हाबी भएको छ। हिजो मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने।
अध्यक्ष ओलीले समाजवादको आधार तयार पारेर समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार बनाउँदै एमालेको ध्यान मिसन 84मा केन्द्रित रहेको धारणा राखे। उनले अहिलेको अवस्थामा देशमा देखिएको समस्या समाधानका लागि नयाँ समीकरण बनाइएको भन्दै मन्त्रालयको विवादमा फसेर समय खेर फाल्न एमाले उचित नठानेको जिकिर गरे। त्यस्तै अध्यक्ष ओलीले वामपन्थीका नामको एकताले सरकार र देश नचल्ने स्पष्ट पारे। वामपन्थी बनिएका शक्तिहरू वास्तविक रूपमा वामपन्थी हुन नसकेको भन्दै उनले यस्ता वामपन्थीबाट पार्टी बलियो हुन नसक्ने तर्क गरे।
मिसन 84लाई सफल बनाउनेमा छ। त्यसका निम्ति यी समीकरणहरू किन चाहिएको भने भोलि धेरै बिग्रिसकेपछि, अर्थतन्त्र खस्किसकेपछि, राजनीति धेरै भाँडिएपछि, अन्यल धेरै भएपछि, जनतामा असन्तुष्टि, अन्यल सबै चिज बढिसकेपछि गाह्रो हुन्छ भोलि। त्यसकारण आजदेखि नै ओह्रालो लाग्ने क्रमलाई रोक्नुपर्छ, पहिरो जाने क्रमलाई रोक्नुपर्छ र देशलाई अगाडितिर फर्काउनुपर्छ भन्ने हाम्रो नीति हो।
उनले आवश्यक परेका बेला छानेर वामपन्थी एकता हुने भन्दै पार्टी बिगार्ने अवसरको खोजीका लागि र आन्दोलनको हित नहुने गरी कसैलाई अवसर उपलब्ध नगराउने बताए। अध्यक्ष ओलीले पछिल्लो समय एमाले चालेका कदमहरू सही रहेको भन्दै यसलाई सफल बनाउने गरी अघि बढ्न सांसदहरूलाई निर्देशन दिए।